नमस्ते अंकल जी।
गेम सकिसकेपछि जुन खालको रियल म्याड्रिडको फ्यानको बाहिर चहल पहल थियो, त्यो चाहिँ अलिक घटेको नै हो। जुन खालको पर्फर्मेन्स पिएसजीले दिएर चाहिँ यहाँसम्म पुगेको छ, तिनीहरू चाहिँ च्याम्पियन लिग फाइनलमा यत्तिकै जितेको टिम होइन, यत्तिकै 5 हानेको टिम होइन, त्यो पनि इन्टर मिलान जस्तो टिम जो चाहिँ एकदम डिफेन्सिभली राम्रो टिम थियो त्यति बेला। अहिले कुरा गर्ने हो भने सेमी फाइनलमा चाहिँ रियल म्याड्रिडलाई 4 हान्यो है। मैले त अझ धेरै नै हान्छ कि जस्तो लागेको थियो। जुन फर्स्ट 10 मिनटको गेम थियो, त्यसले गर्दा चाहिँ एकदम बबाल पर्फर्मेन्स गरेर आएको थियो कि यो पिएसजी नै हो कि कुनै एलियनको टिम हो जस्तो लागेको थियो। जुन खालको अहिले पिएसजीको टिम छ, यस्तै खालको टिम कुनै दिन रियल म्याड्रिडको पनि थियो। हरेक टिमलाई सम्म खेल्ने, हरेक टिमलाई हराउन सक्ने क्षमता राख्ने, हरेक टिमले चाहिँ फेयर मान्नुपर्ने जस्तो लागेको थियो। बट पिएसजीको गेम हेर्ने हो भने यो टिम छुट्टै लेभलमा छ, युरोपमा एकदम टप लेभलमा छ। यसको आफ्नै दुनियाँ छ, आफ्नै प्रकारको इतिहास रच्नेवाला छ आउने दिनमा। क्लब वर्ल्ड कप जित्यो भने चाहिँ अझै रमाइलो हुनेवाला छ यिनीहरूलाई। कुरा गर्ने हो भने पिएसजीले चाहिँ एउटा आफ्नै स्क्वाड त्यही निकालेको थियो होइन। बार्कोलीको ठाउँमा चाहिँ डेम्बेलेलाई स्टार्ट गराएको थियो। डेम्बेले स्टार्ट गर्नु पर्ने प्लेयर हो, एउटा ब्यालोन्डोर कन्टेन्डर, ब्यालोन्डोर जित्छ कि यो सिजन भनेर चाहिँ लागि परेका छन्। अब बार्सिलोना फ्यानलाई त के लाग्छ भन्दाखेरि डेम्बेलेले ब्यालोन्डोर जित्यो भने यता लमिन यामाल र रफिनाको त चकनाचुर भइहाल्यो सपना। यदि रियल म्याड्रिडले गेम जित्यो भने चाहिँ आफ्नो दिमाग फेरि त्यही भेजा फ्राई दिनभरि त्यही कुरा सुन्नुपर्ने जस्तो लागिरहेको हुन्थ्यो। बट काभासेकिली अनि डेम्बेले अनि डेजारो डुको पर्फर्मेन्स, यो मान्छे छुट्टै लेभलमा छ। 66 मिनटमा खेलेर होइन, जुन खालको उसले एउटा अफसाइड गोल हानेको थियो, जुन पछि रुल आउट भयो, तर डेजारो डोको पर्फर्मेन्स एकदम राम्रो, एकदम चलेको प्लेयर। यो क्लब वर्ल्ड कपमा एकदम हामीले चाहिँ भित्रैबाट चाहिँ एप्रिसिएट गर्नुपर्ने खालको प्लेयर होइन। डेम्बेलेको पर्फर्मेन्स हेर्ने भने डेम्बेलेले सानसानो बलहरू जुन डिफेन्सिभली इररलाई चाहिँ मिस्टेक, डेम्बेलेले चाहिँ जुन सानसानो बलहरू जुन ओपोजिसन डिफेन्डर रुडिगर भयो, एसेन्सोहरूलाई चाहिँ ध्वस्तै पारे भन्छु म हिजोको। तिनीहरूको गल्तीको कारणले फर्स्ट दुई गोल त त्यत्तिकै खान पुग्यो। त्यसपछि काभासेकिलको पर्फर्मेन्स हेर्ने भने 59 मिनट खेलेको थियो। लिड लिँदा लिँदा अब पहिले अरू प्लेयरलाई पनि चान्स दिउँ भन्ने खालको चाहिँ भएको थियो लुइस एनरिकेलाई। अनि उसलाई चाहिँ निकाल्दै अरू प्लेयरहरू आउँछन्, जस्तै अब बार्कोली पनि 59 मिनटमा आउँछ, गोन्कालो रेमस पनि आउँछ, गोन्कालो रेमसले आएर पछि गोल हान्छ। यस्तो खालको सब गर्नु पऱ्यो कि यस्तो बेन्चमा भएको प्लेयर पनि उनीहरूको त वान अफ the best नै इन the world छन्। त्यो खालको मेन्टालिटी बनाइसकेको छ लुइस एनरिकेले। त्यसपछि अरू प्लेयरको कुरा गर्ने हो भने फेबियन रुइज त एकदम चर्चामा, उसको त कुरै नगरौँ, one of the best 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 midfielder होइन। त्यो यङै भित्र इनर्जी जेनेरेट भएको प्लेयर, स्पेनबाट पनि त्यस्तै बबाल खेल्ने, यहाँबाट पनि त्यस्तै राम्रो खेलेको प्लेयर। त्यस्तै कुरा गर्ने भने भिटिना अनि नब्स, यिनीहरूको त जुन यो ट्रियो छ, सेन्टर ट्रियो, मिडफिल्डर ट्रियो, यसले नै युरोपको वान अफ the best भन्छु म त। योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ तपाईँहरूलाई, वान अफ the best नै हो। अनि त्यसपछि हाकिमीको जुन खालको पर्फर्मेन्स छ, हाकिमीले के भनेको थियो भन्दाखेरि why Real Madrid leave me मलाई थाहा छैन, मैले चाहिँ रियल म्याड्रिड छोडेँ होइन भनेर चाहिँ उसले भनेको थियो। मार्कोनिसको पर्फर्मेन्स त्यस्तै राम्रो, प्यारालोडको पर्फर्मेन्स प्याचो चाहिँ थिएन, मेन्डेसको पर्फर्मेन्स त्यस्तै छ। डोनारुम्बा त हरेक गेममा स्ट्यान्ड आउट हुने प्लेयर हो, उसको त म तारिफ गर्दा गर्दा पनि थाकिसकेँ। उसको जुन गेममा त्यो हुनुपर्ने भावना, एउटा इमोसनली अट्याचमेन्टदेखि है गेमप्रतिको उसको लगावले चाहिँ म चाहिँ उसलाई कहिले हेट गर्न सक्दैन जस्तो लाग्छ डोनारुम्बालाई। त्यही माथि मुसियालालाई चाहिँ उसले पोस्ट हाल्दै चाहिँ स्पिडी रिकभरी भनेर चाहिँ भनेको थियो। अनि मुसियालाले चाहिँ यो पार्ट अफ फुटबल हो भनेर चाहिँ भनेको थियो। यही नै त हो फुटबलको लागि रमाइलो, यो फुटबलमा देखिने गर्ने भावनात्मक गेम, यही हो सबै कुरा फुटबलको लागि भन्छु म। अनि यताबाट कुरा गर्ने हो भने युनाइटेडबाट स्टार्टिङ इलेभेनमा चाहिँ अब रोड्रिगोले चाहिँ क्लब छोड्नै नै पर्छ भन्छु। अनि यस्तै पारा हो भने चाहिँ हाम्रो अर्को प्लेयर छ, के हो त्यसको नाम भन्दाखेरि इन्ड्रिक। इन्ड्रिकले चाहिँ क्लब छोड्ने कुरा गरेको छ होइन। इन्ड्रिकको चाहिँ अब क्लब छोडेर चाहिँ अर्को क्लबमा जान सक्छु, वर्ल्ड कपको लागि आफ्नो स्थान अरू क्लबबाट चाहिँ बनाउन सक्छु भनेर चाहिँ अफर गरिरहेको छ भनेर अरू टिमहरूलाई पनि भनेका छन्। अब भिनीको पर्फर्मेन्स हेर्ने हो भने हिजो भिनी त्यस्तो बबालै खेलेन भन्छु। अब सबैकोमा रातै रातो छ, रातै रातो छ, कुनै पनि प्लेयरमा चाहिँ हरियो बत्ती बलेको छैन। अनि ग्रेसिया भयो, एम्बाप्पे भयो, अनि बेलिङ्गम भयो। बेलिङ्गमले अलिअलि राम्रो नै खेलेको थियो, जति बाहिर जे भने पनि। चुवामिनीको पर्फर्मेन्स हेर्ने हो भने, गुलेरको पर्फर्मेन्स हेर्ने हो भने यस्तो छ। डिफेन्स त ध्वस्तै पार्यो, 5.2 थियो, 4.2 थियो, 4.2 थियो, भलबाडेको 5.3 थियो, 5.5 भन्दा माथि आएको थिएन भने डिफेन्स चाहिँ। अनि 4 मात्र होइन, 5 पनि खान पुग्थ्यो होला। जुन खालको जो असेन्सोले जुन मिस्टेक गर्यो त्यहाँनिर, मिस्टेक भन्दा पनि अब कहिलेकाहीँ फुटबलमा हुन्छ, बट त्यस्तो खालको मिस्टेकले चाहिँ कस्तो पे गर्नुपर्छ होइन, के खालको कुरा लस गर्नुपर्छ, त्यो चाहिँ एज अ डिफेन्डर भइसकेपछि बुझ्नु नै पर्छ। अनि रुडिगरको पर्फर्मेन्स धेरै पछि अलिकता 2-3 गेम अगाडिबाट खेल्न सुरु गरिसकेको थियो। रुडिगरको पर्फर्मेन्स पनि त्यस्तो बवालै भएन। ड्रिबलले चाहिँ आफ्नो डिफेन्समा चाहिँ अलिक सुधार गर्नै पर्ने छ। भलबाडे एक्लैले के गरोस्, उसको कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ, एउटा स्थान पक्का हुँदैन। कोटवाको पर्फर्मेन्स हेर्ने भने उसले चाहिँ गर्नुपर्ने काम चाहिँ गरिरहेको थियो। त्यही पनि हेर्ने हो भने चाहिँ 3 सेभ 4 कन्ट्रोल गरेको थियो गोल।
अब बेल्जियमको यो किपरबाट चाहिँ हामीले के एक्सपेक्टेसन गर्न सक्छौँ त मोर भन्ने हो, किनकि डिफेन्स नै त्यस्तो पात छ भने चाहिँ के खालको होला भन्ने हो। अब ठिक छ, ओके। यो सँगै चाहिँ पिएसजी चाहिँ फाइनलमा गइसकेको छ। अब चेल्सीको कस्तो खालको बाजा बजाउनेवाला त यो पनि हेर्नुपर्ने हुन्छ। जति एक्साइटेड चेल्सी छ, त्यो पनि एक्साइटेड पिएसजी छ उसलाई हराउनको लागि। यो कुरामा कुनै दुई मत छैन कि यदि पिएसजीले चेल्सीलाई 3 या 4सम्म हानेर विन गर्यो भने पनि त्यस्तो त्यो सकै हुनुपर्ने कुरा छैन, किनकि फाइनल पिएसजीले नै विन गर्नेवाला छ। त्यस्तो कुरा गर्ने भिटिना चाहिँ 7 ट्रफी इन अ सिजन जित्नेवाला पहिलो प्लेयर हुनसक्छ इफ यो फाइनल उनीहरूले जित्यो भने चाहिँ। सो रियल म्याड्रिडको कहानी यहीँ सकिसकेको छ। रियल म्याड्रिडले चाहिँ 11 सुट हानेको थियो भने, दुई सुट अन टार्गेट मात्र हानेको थियो भने यताबाट चाहिँ 7 सुट अन टार्गेट हानेको थियो। अझै धेरै आउन सक्थ्यो गोलहरू, जुन अलिअलि पछि सेकेन्ड हाफमा चाहिँ अलि बिल्डअप गर्यो आफ्नो टिम रियल म्याड्रिडले, त्यसले गर्दा चाहिँ बचेको होइन भने 5-6, 5 गोलसम्म त नर्मल्ली नै खान्थ्यो होला। 5 त खाइसकेको थियो भन्छु, अब त्यो अफसाइड भयो, ऊ भयो, बट ठिक छ, ओके छ। 630 पासेस कम्प्लिट गरिरहेको थियो भने रियल म्याड्रिड जस्तो टिम होइन, के भयो यसलाई अब थाहा भयो।
क्या हो गया है तुझे जेजे, हाँ? क्या बनता जा रहा है तू? तेरी प्रॉब्लम क्या है?
होइन, 255 पास मात्र कम्प्लिट गरेको थियो। अब पोजिसनको कुरा गर्ने भने 32% उसको थियो भने पिएसजीले 68% पोजिसन कम्प्लिट गरेर चाहिँ जुन खालको इनरिकेको अन्डरमा आफ्नो टिम बिल्डअप गरेको छ, म त सल्युट गर्छु यो टिमलाई, यहाँसम्म पुग्यो होइन। जुन खालको पछिल्लो विगतमा यसको कहानी छ, छुट्टै आफ्नो लिगमा मात्र एउटा प्रतिनिधित्व जमाउन सक्ने, आफ्नो लिगमा मात्र त्यो छाप छोड्न सक्ने भनेर जुन खालको बेइज्जतीपूर्ण उसको टिप्पणी हुन्थ्यो बाहिर, त्यसले गर्दा चाहिँ पिएसजीले जुन अहिले यो लाइफमा कमब्याक गरेको छ, एकदम बवाल छ। प्लेयरहरूको पनि त्यस्तै खालको पर्फर्मेन्स छ, हरेक प्लेयर बेन्चबाट आउने प्लेयरले पनि त्यस्तै पर्फर्मेन्स दिइरहेको छन्। गोलकिपरको पर्फर्मेन्स यस्तै, मिडफिल्डर त उनीहरूको कुरै नगरौँ, युरोपको बेस्ट छ। डिफेन्डरमा हाकिमी, मार्किन्योस, प्याचो, मेन्डे, यिनीहरूले पनि राम्रो पर्फर्मेन्स गरिरहेका छन्। अगाडि डेम्बेलेको कुरै छोडौँ, अनि डेम्बेलेले ब्यालोन्डोर जित्छ भन्दा चाहिँ कुनै सरप्राइज हुनुपर्ने जरुरत छैन अब चाहिँ लाग्छ मलाई, किनकि he deserve, as a Barca fan भन्छु, he deserve. उसले सबै कुरा एचिभ गर्न सकिसकिरहेको छ। अब यो जित्यो भने चाहिँ त्यो सरप्राइज चाहिँ म हुँदैन होला। अब यति नै हो, रियल म्याड्रिड चाहिँ आउट भइसकेको छ भने पिएसजी फाइनलमा चेल्सीसँग खेल्नेवाला त। What's your prediction on चेल्सीसँगको final with PSG, कस्तो होला जस्तो लाग्छ? मलाई चाहिँ बवाल त्यस्तो होला जस्तो त लाग्दैन, बट बवालै भयो भने चाहिँ यो चेल्सीले पनि त्यस्तो खालको फाइट ब्याक दियो भने चाहिँ गेम रमाइलो हुनेवाला छ। वर्ल्ड फुटबलले एप्रिसिएट गर्नेवाला छ चेल्सीको पर्फर्मेन्स। If पिएसजीले जित्यो भने चाहिँ त्यो सरप्राइज चाहिँ हुनेवाला छैन। अनि कस्तो लाग्छ भिडियो त्यो पनि कमेन्ट गर्नु होला। Thank you everyone for watching my video. Thank you so much.